यो राज्य शिक्षा क्षेत्रबाट भाग्न खोजेको हो।
तपाईहरु शिक्षकहरूको नजरमा त्यो राज्य होइन, त्यो सरकार होइन।
समस्या त यो राज्यले निम्त्याएको हो नि, यो राज्यले जिम्मेवार हुन पर्दैन। काठमाडौँमा बसेर काठमाडौँ सहरलाई अवलोकन गरेर गरिने र बनाइने कानुन हामीलाई मान्ने हुँदैन। हाम्रो बाल विकास शिक्षकहरू हुनुहुन्छ, अधिकांश महिला शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई यो राज्यले 10,000 दिन्छ, त्यो तलब दिएको हो कि, जबकि न्यूनतम ज्याला नेपालको कानुन अनुसार कति दिनुपर्छ, यो राज्यले लाज मान्नु पर्दैन राज्यमा बसेकाहरूले।
शिक्षकहरूले कहिलेसम्म राजनीति गर्ने? राजनीतिले गर्दाखेरि आज शैक्षिक क्षेत्र कहाँदेखि कहाँसम्म पुगिसक्यो? यो अनिवार्य हो शिक्षकहरूलाई राजनीति?
तलब अनुदान सङ्घीय सरकार मार्फत चाहिँ जाने हैन, अनि त्यसलाई हेर्ने निकाय चाहिँ स्थानीय तहलाई मात्र छोडिदिएर यसले आफू किन पन्छिन खोजेको भन्नु। आज हामी चाहिँ यो मोबाइलको बत्ती बालेर यसरीकन बत्ती बालेर अब यो सरकार कहाँ छ त भनेर हामी चाहिँ खोजिराखेको अवस्था। तमाम बाल विकासका शिक्षकहरूको एक चौमासिक तलब सिद्धिसक्यो आजसम्म। हामी 16 गते 17 गतेदेखि 19 गतेसम्म हामी देशभरिबाट आउँदैछौँ। यहाँ हाम्रो लाखौँ रकम चाहिँ यहाँ खर्च भइसक्यो। हामी सडकमै छौँ, रोइरहेका छौँ। तमाम म्याडमहरूले आफ्नो बच्चा काखमा राखेर आन्दोलन गर्न आउनु भएको छ। रहर छ कसैलाई? भेटिन्छ नि सरकारलाई, हामी नभेटेर त हामी घर फर्किँदैनौँ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ र आजको श्रृङ्खलामा हामी कुरा गर्दैछौँ सडकमा यति बेला देशभरका शिक्षकहरू आन्दोलनरत हुनुहुन्छ। केही दिन अगाडिदेखि सडकमा सुतेर र विभिन्न क्रियाकलापहरू सहित अहिले राज्य विरुद्ध प्रदर्शन गरिरहनु भएको छ। आफ्ना केही मागहरू लिएर देशभरबाट शिक्षकहरू राजधानी काठमाडौँमा आएको अवस्था छ र उहाँहरूका मागहरू के के रहेका छन् र आगामी दिनहरूमा शिक्षकहरूले कस्ता योजना बनाउनु भएको छ, आजको श्रृङ्खलामा यिनै विषयमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। र संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ कैलालीबाट आन्दोलन गर्न आउनुभएका शिक्षक सुरेन्द्र प्रकाश जोशी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मैले हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत गरेँ।
धन्यवाद।
हजुर, कैलालीबाट यो आन्दोलनमा आउनुभएको छ होइन, खास गरी तपाईँहरूका मुख्य मागहरू के के रहेका छन्? उहाँदेखि राजधानीसम्म एउटा सरकार खोज्दै आउनुपर्ने बाध्यता के आइलाग्यो?
नेपाली शिक्षकहरू र नेपालको शैक्षिक आन्दोलनलाई यो राज्यले नजरअन्दाज गरेको छ र शिक्षकहरू राजधानीमा मात्रै छैनन्, जिल्ला सदरमुकाममा मात्रै छैनन्, शिक्षकहरू त बस्ती बस्तीमा छन्। बस्ती बस्तीमा शैक्षिक चेतना ज्ञानको उज्यालो छर्दै आएका शिक्षकहरू यो राज्यबाट अपहेलित भएको महसुस भएपछि र विगतमा भएका हाम्रा सहमति र सम्झौताहरूलाई यो राज्यले व्यवस्था गरेपछि हामी बाध्य भएर यो अन्तिम चरणमा चाहिँ हामी आन्दोलनका लागि हाम्रो शिक्षक नेतृत्व शिक्षक महासङ्घले को आन्दोलन परिचालन समितिले आह्वान गरेपछि देशैभरिबाट हामी 4 लाख शिक्षकहरू उपस्थित गराउने शिक्षक महासङ्घको आह्वान छ। जस अन्तर्गत अहिले हामी 1 लाखभन्दा बढी शिक्षकहरू काठमाडौँको सडकमा छौँ र साथीहरू आउने क्रम निरन्तर जारी छ। हिजो पनि केही साथीहरू आउनु भएको छ, आज पनि आउनुहुन्छ र भोलि पनि आउनुहुन्छ। र हिजो 25 गतेदेखि हामी यो शैक्षिक आम हडतालको घोषणा गरिएको छ, जस अन्तर्गत सम्पूर्ण कार्यक्रमहरू बन्द भएका छन्, विद्यालयहरू बन्द भएका छन् र शैक्षिक कार्यक्रमहरू, तालिम, गोष्ठी, सेमिनार जस्ता सबै कुराहरू बन्द भएका छन्, जसका कारणले साथीहरूको थपिने क्रम चाहिँ बढ्दो छ।
हजुर, तपाईँहरूको मुख्य मागहरू चाहिँ के के रहेका छन्? जस्तै स्थानीय तहको चाहिँ मातहतमा नरहने भनेर तपाईँहरूले माग उठाउनु भएको छ, खासमा यसको कारण के हो?
यो शिक्षा भनेको देशको सबैभन्दा महत्त्वपूर्ण एउटा अङ्ग हो र यो शिक्षा क्षेत्रलाई नै भन्दा पनि यो मुख्यतया माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहमा हुने भन्ने कुराहरू छ।
स्थानीय तह भनेको एउटा सानो युनिट हो।
जस्तै गाउँ गाउँमा सिंहदरबार भनेर आएको हो नि त, एउटा त्यो पनि त एउटा राज्य हो। तपाईँले राज्यको नीतिलाई नमान्ने हुन्छ र?
त्यो कुराहरूलाई म त्यही जाँदैछु। र स्थानीय तह भनेको एउटा सानो युनिट हो, उसको सीमित साधन स्रोतहरू छ र त्यहाँ शैक्षिक क्षेत्रमा काम गरिराखेका बौद्धिक क्षेत्रका साथीहरूलाई परिचालन गर्न सक्ने त्यो क्षमता भएका, त्यो क्षमता त्यो स्थानीय सबै स्थानीय तहहरूमा त्यो देखिँदैन। र अर्को कुरा कस्तो छ भन्दा हजुरको शिक्षालाई स्थानीय तहलाई सुम्पेर यो राज्य शिक्षा क्षेत्रबाट भाग्न खोजेको हो। शिक्षा क्षेत्रको जिम्मेवारी त यो राज्यको हो नि। शिक्षा र शिक्षकलाई बाट टाढा भएर यो राज्यले अलग्गै बसेर एउटा स्थानीय तहको जिम्मा लगाएर स्थानीय तहलाई पनि कमजोर पार्न खोजेको र यो जनशक्ति उत्पादनमा पनि ऊ चाहिँ गैर जिम्मेवार बन्न खोजेको महसुस हामीले गरेका छौँ।
भनेपछि स्थानीय तह तपाईँहरू शिक्षकहरूको नजरमा त्यो राज्य होइन, त्यो सरकार होइन।
हामी स्वीकार गर्छौँ, हामी उहाँहरूप्रति सम्मान गर्छौँ र स्थानीय तहले दिएका नीति निर्देशनहरू हामी पालना गर्दै आएका छौँ। तापनि शिक्षकको स्थायित्वको कुराहरू छ,
नमान्नुको कारण चाहिँ मुख्य के हो? राजनीति?
हामी मानिराखेका छौँ, तापनि यो राज्य, सङ्घीय राज्यले स्थानीय तहको जिम्मा लगाएर शिक्षाबाट यो राज्यले पन्छिन पाउँदैन भन्ने हो हाम्रो
स्थानीय तहको मातहतमा नरहनुको मुख्य कारण तपाईँहरूको चाहिँ के समस्या के छ त्यसमा?
मुख्यतया। यो फेरि मैले त्यही कुरामा फेरि जानुपर्छ। र कस्तो छ भन्दा यो शिक्षा भनेको त तिनै तहको साझा हुनुपर्ने हो नि। स्थानीय तहले अनुगमन गरोस्, निर्देशन गरोस्, हैन, र अन्य वृत्ति विकासका कुराहरूमा, जिम्मेवारी हुने कुराहरूमा त अनि प्रदेश तह, हैन, प्रदेश अनि सङ्घीय राज्य त्यो अलग्गै छुट्टिएर बस्न पाउनु भएन, बस्नु भएन नि त। जस्तै त्यहाँ रहेका जति शिक्षकहरू हुनुहुन्छ नि स्थानीय तहमा, उहाँहरूको तलब अनुदान सङ्घीय सरकार मार्फत चाहिँ जाने, हैन, अनि त्यसलाई हेर्ने निकाय चाहिँ स्थानीय तहलाई मात्र छोडिदिएर यसले आफू किन पन्छिन खोजेको भन्न खोजेको।
जस्तै नि अहिले अब तपाईँहरू यसरी सडकमा होइन विभिन्न चाहिँ क्रियाकलापसहित अहिले आन्दोलनरत हुनुहुन्छ। अहिले चाहिँ अब धेरै शैक्षिक क्षेत्रमा प्रभाव त परेको छ नि त तपाईँहरूको आन्दोलनले, र विद्यार्थीको भविष्यमाथि चाहिँ अलिकति खेलबाड गरेरै शिक्षकहरू सडकमा आउनुभयो भनिन्छ नि त,
होइन होइन, यो हामी त्यही
त्यो चाहिँ अलिकति कर्तव्यभन्दा बाहिर परेन?
जिम्मेवार नागरिक भएका कारणले हामीले शैक्षिक सत्रलाई सम्पन्न गरेर त्यो विद्यार्थीहरूको वार्षिक परीक्षाफल तयारी गरेर कतिपय तमाम साथीहरूले त रिजल्टसम्म प्रकाशन गरिसक्नु भएको छ। यो बिचमा
कतिपय ठाउँमा उत्तर पुस्तिका चाहिँ जाँच नभएको समस्याहरू पनि आइरहेछ नि कतिपय जिल्लामा, र अब चाहिँ अब नयाँ भर्नाका कुराहरू पनि यो समस्या आइरहेको छ भनेर चाहिँ कतिपय जिल्लामा चाहिँ ती समस्याहरू उठिरहेका छन्।
अनि एसईको कुरा समस्या त यो राज्यले निम्त्याएको हो नि, यो राज्यले जिम्मेवार हुन पर्दैन। हामी यो राज्यले हिजोका दिनमा सहमति सम्झौता गरेर तपाईँहरूको हरेक मागलाई सम्बोधन गर्छौँ र त्यो धेरै समय लाग्दैन भनेर यो राज्यले हामीसँगै सम्झौता गरेको होइन। नेपालको संविधान 2072 जारी हुँदा यो राज्यका सम्पूर्ण कानुनहरू, ऐन नियम, ऐन कानुनहरूलाई 3 वर्षभित्र संशोधन गरिसक्ने भन्ने नेपालको संविधानमा छैन। त्यो संविधानको यो राज्यले, यो सरकारले बर्खिलाप गरेको हो नि। संविधानको बर्खिलाप यो राज्यले गरेको छ। हामी के भन्छौँ भन्दा यो सरकारले चाहिँ यो संविधानको बर्खिलाप नगरोस्, हामी सचेत नागरिक भएका कारणले अब तत्कालै शिक्षा ऐन ल्याएर, हैन, त्यो संविधानको कार्यान्वयनमा चाहिँ अगाडि बढ्नुपर्छ, त्यसमा हामी सहयोग गर्छौँ भनेर आएका छौँ हामी त।
हजुर, अनि शिक्षकहरूको माग अनि एउटा राज्य चाहिँ बेपत्ता भयो, बेवास्ता गर्यो भनेर यो दुई बीचको चाहिँ टकरावले त विद्यार्थी त शिकार बने नि त।
यो सबै जिम्मेवार राज्यले लिनुपर्छ। हामी यो आन्दोलनमा पनि माघ 20 गतेदेखि निरन्तर हामी आन्दोलन छौँ। हामीले स्थानीय तहलाई मा यो कुराको ज्ञापन पत्र बुझाएका छौँ, ध्यानाकर्षण गरेका छौँ। त्यसपछि गएर जिल्ला तहमा हामीले गरेका छौँ, प्रदेश स्तरमा प्रदेश सरकारका मुख्यमन्त्रीहरू मार्फत सामाजिक विकास मन्त्रीहरूलाई गरेका छौँ। त्यसपछि गएर सम्पूर्ण मान्यता प्राप्त संसदीय दलका प्रत्येकको पार्टी कार्यालयमा चाहिँ हाम्रो चाहिँ धरना कार्यक्रम छ र त्यसभन्दा पछि हामी रेले अनसनमा बसेका छौँ र सम्पूर्ण कुराहरू हामीले गर्दा गर्दै पनि यो राज्यको ध्यान शिक्षकतिर नभएपछि अब हामीलाई अर्को विकल्प रहेन, जसका कारणले देशभरिका लाखौँ लाख शिक्षकहरू चाहिँ काठमाडौँको सडकमा चाहिँ उभिनु परेको हो, हिँड्नु परेको हो, सुत्नु परेको हो, सिटी बजाउनु परेको हो। यो राज्यले कान खोलोस् भन्ने हो। हामीले मुखमा कालो मास्क लगाएर आन्दोलन गर्नु परेको हो। आज हामी चाहिँ यो मोबाइलको बत्ती बालेर यसरीकन बत्ती बालेर अब यो सरकार कहाँ छ त भनेर हामी चाहिँ खोजिराखेको अवस्था हो।
बत्ती बालेर चाहिँ तपाईँहरू राज्य खोज्दै हुनुहुन्छ अहिले।
राज्यले खोज्दै हुनुहुन्छ, खोज्दैछौँ। किन भन्दा हिजो सहमति गर्यो, हजुर भेटिन्छ नि, सरकार अभिभावक हो हाम्रो, हामी सम्मान गर्छौँ।
भेटिन्छ भन्ने आश्वासन छ कि छैन? भेटिन्छ भन्ने विश्वासमा हुनुहुन्छ कि?
यदि हामीप्रति सरकारले व्यवस्था गरे पनि हिजो शिक्षा विधेयक संसदमा दर्ता हुँदा र यो शिक्षकहरूको 80 सालको आन्दोलनले एउटा सम्झौता भइसकेपछि नेपालको इतिहासमा नेपालको संसदमा को कुनै पनि विधेयकमा यो शिक्षा ऐन 1700 भन्दा बढी चाहिँ संशोधनहरू परेका छन्। 150 भन्दा बढी माननीय ज्यूहरूले आफ्नो चासो देखाउनु भएको छ। उहाँहरूले त्यो समितिमा सम्बन्धित विधेयक समितिमा गएर छलफलमा भाग लिनुभएको छ। भेटिन्छ नि, सरकारलाई हामी नभेटेर त हामी घर फर्किँदैनौँ,
सरकार नभेटुन्जेलसम्म तपाईँहरू सडकमै बसिराख्नुहुन्छ।
बस्छौँ बिल्कुलै। हामी त्यही अठोटका साथ आएका छौँ। हामीले घरमा आफ्नो छोराछोरी, आफ्नो फ्यामिली, आफन्त नातेदारहरूलाई, हाम्रो विद्यालय व्यवस्थापन समितिका सबै पदाधिकारीज्यूहरूलाई हामी अब यसरी जाँदैछौँ, हामीलाई बाध्यता आइलाग्यो, हाम्रो पीडा चाहिँ तपाईँले पनि बुझ्नु भएको छ भनेर उहाँहरूको ऐक्यबद्धता छ। अहिले पनि तमाम गाउँपालिकाहरूले ऐक्यबद्धता जनाउनु भएको छ। राजनीतिक दलका मान्य भनौँ न नेता कार्यकर्ताहरूले गर्नुभएको छ। अभिभावकहरूको हामीलाई व्यापक जनसमर्थन छ, विद्यार्थीहरूको समर्थन छ, जसका कारणले नै हामी यो सडकमा उभिन सकेका छौँ। हामीसँग त्यो नैतिक बल प्राप्त भएको छ र नेपाली शिक्षकहरूको गरेको आन्दोलनमा विश्व शिक्षक महासङ्घको पनि समर्थन आइसकेको छ, जसका कारणले नै हामी यहाँ उभिन सकेका छौँ।
हजुर, जस्तै नि शिक्षकहरूले चाहिँ जस्तै अब यो शैक्षिक क्षेत्रमा भएको राजनीतिको विषयमा आम प्रश्न छ तपाईँहरूलाई, होइन? विद्यालय क्षेत्रमा चाहिँ राजनीतिलाई चाहिँ प्रवेश गराउनु हुँदैन, राजनीतिबाट चाहिँ विशुद्ध राख्नुपर्छ विद्यालय क्षेत्रलाई भनिन्छ। तर शिक्षकहरू पनि राजनीतिभन्दा पर रहेर अछुतो त हुनुहुन्न नि तपाईँहरू पनि।
होइन,
शिक्षकहरूले कहिलेसम्म राजनीति गर्ने? राजनीतिले गर्दाखेरि आज शैक्षिक क्षेत्र कहाँदेखि कहाँसम्म पुगिसक्यो? यो अनिवार्य हो शिक्षकहरूलाई राजनीति?
यो तपाईँको र मेरो, तपाईँको सोधाइ र मेरो बुझाइमा दुईटा कुरा छ। कस्तो छ भन्दा तपाईँले राजनीतिक दलको राजनीतिलाई भन्नुभएको छ, तर हामी के भन्छौँ भन्दा शिक्षकहरूले, हेड सरज्यूहरूले होइन राजनीति गर्नुपर्छ। कस्तो हामी राजनीति गर्छौँ पनि, कस्तो राजनीति गर्छौँ भन्दा हामी शिक्षा सुधार हुने राजनीति गर्छौँ। हामी विद्यार्थीहरूमा कसरीकन सिकाइ उपलब्धिलाई हासिल गर्न सकिन्छ भन्ने राजनीति गर्छौँ। हाम्रो आन्दोलनमा पनि एकजना हाम्रो सरले जादु देखाउँदै चाहिँ गर्नुभएको छ, होइन? हामी शैक्षिक सामग्री निर्माणमा राजनीति गर्छौँ। हामी दुईजना मात्रै कुनै स्कुलमा शिक्षकहरू छन् भने उनीहरूले कसले राम्रो शैक्षिक सामग्री बनाउन सक्छ, कसले विद्यार्थीलाई राम्ररी बुझाउन सक्छ भन्ने बारेमा कम्पिटिसन हुन्छ नि, त्यो राजनीति होइन। हामी प्रतिस्पर्धा गर्छौँ। जब जुन तपाईँले जुन राजनीतिको कुरा गर्दै हुनुहुन्छ, यो राजनीति त राजनीतिक दलहरूले गर्छन्। विद्यालयमा विशुद्ध राजनीतिक दलको सदस्य नभएको मान्छे विद्यालय व्यवस्थापन समितिमा कुनैमा ठाउँमा छ छैन नि। उहाँहरू विद्यालय व्यवस्थापन समिति गठन गर्दा, शिक्षक अभिभावक सङ्घ गठन गर्दा, विद्यालयमा कुनै भौतिक संरचनाहरू निर्माण गर्दा उहाँहरूले जहिले पनि आफ्नोसँग आबद्ध मान्छेहरूलाई अगाडि सार्नुहुन्छ, जसका कारणले त्यो सबै आरोप चाहिँ शिक्षकलाई लाग्छ। र उहाँहरूले आरोप किन लगाउनुहुन्छ भन्दा समाजमा त अरूभन्दा बुझेको जानेको र अरूलाई सम्झाउन बुझाउन सक्ने शिक्षक पनि त हुन्छ नि। उहाँहरूले भरोसा गरेको ठान्छौँ हामी त। हामीले राजनीति गरेका होइनौँ, राजनीति उहाँहरूले गरेको हो, तर उहाँहरूले हामीमाथि भरोसा गरेको हो ठान्छौँ।
हजुर, शिक्षकहरू पनि त दलगत राजनीतिभन्दा बाहिर त हुनुहुन्न नि त।
यो यसमा कुरा के छ भन्दा हरेक पेसाकर्मीहरूको ट्रेड युनियन राइट हुन्छ। त्यो ट्रेड युनियन राइटको हामीले उपयोग गरेको, सङ्गठित हुन पाउने, आफ्नो पेसा व्यवसायको वृद्धि विकासमा चाहिँ लाग्न पाउने भन्ने व्यवस्था त नेपालको संविधानको धारा 47 अन्तर्गत त सबै कुराहरू छ नि।
त्यो नेपालको सन्दर्भमा त जायज छ त, त्यो सदुपयोग भएको छ कि दुरुपयोग भएको छ?
हरेक पेसाकर्मीहरूका लागि आफ्नो पेसागत हक अधिकार खोज्नुलाई नाजायज त भन्न मिलेन नि त। र बाँकी कुराहरू यो जस्तै तपाईँले कसरी बुझ्नुभयो होला, हामी अहिले आन्दोलन गर्दा जस्तै आज हामी सातौँ दिनमा पुगिसक्यौँ। सातौँ दिनमा पुग्दा त्यहाँ जस्तै नेपालको राजनीतिक दलहरूको जस्तै काङ्ग्रेसको शिक्षक, एमालेको शिक्षक, माओवादीको शिक्षक अथवा अन्य अन्य दलको शिक्षक भन्ने छ, कसैको केही कुरा छैन नि। हामी त एकीबद्ध छ, हामी त पेसागत एकताको पक्षमा छौँ। निरन्तर हाम्रा आन्दोलनहरू पेसागत वृद्धि विकासका लागि छन्। नेपालको शैक्षिक आन्दोलनलाई उचाइमा पुर्याउने कुराहरू छन् र नेपालको शिक्षा क्षेत्रलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, नेपालका को भौतिक शैक्षिक क्षेत्रका संरचनाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने पक्षमा छौँ। जस्तै के सबै विद्यालयहरूमा पुस्तकालयको व्यवस्था छ त? के सबै विद्यालयहरूमा कम्प्युटर ल्याबको अवस्था ठिक छ त? के सबै विद्यालयहरूमा विज्ञान प्रयोगशालाको अवस्था ठिक छ त? र विद्यालयका संरचनाहरू कस्ता छन्? एउटा काठमाडौँमा बसेर काठमाडौँ सहरलाई अवलोकन गरेर गरिने र बनाइने कानुन हामीलाई मान्ने हुँदैन। काठमाडौँमा को जस्तो चिल्ला रोडहरू र गाडीमा हुइकिन ती बस्तीहरूमा पाइँदैन। हामी त दुःख गरेका छौँ। 2 घन्टा 3 घन्टा उकालो ओह्रालो गरेर साँझ बिहान शिक्षकहरू पुग्नु भएको छ। विद्यालय नजिक शिक्षकहरूलाई बस्ने आवासको व्यवस्था यो राज्यले गर्न सक्छ कि सक्दैन?
पछिल्लो समय यो विषयलाई एउटा मुख्य एजेन्डा बनाइयो हैन। दलगत टिकट बोकेर यदि शिक्षकले राजनीति गर्ने हो भने शैक्षिक क्षेत्रमा भोलिका दिनमा पर्ने प्रभाव त सकारात्मक त देखिँदैन नि त। तपाईँको तर्कले हेर्दाखेरि त, अलि समग्रमा हेर्दाखेरि त ती अहिले झन् अब पछिल्लो समय जुन यो राजनीतिको प्रभाव रहेको छ शैक्षिक क्षेत्रमा, त्यसले भोलिका दिनमा यो गुणस्तरदेखि लिएर शैक्षिक क्षेत्रको विकास सम्भव छ त?
हामी शिक्षकहरू
शिक्षकलाई राजनीति पार्टीगत चाहिँ यो दलगत चाहिँ रूपमा आबद्ध हुनु यो अनिवार्य नै हो त? त्यो बिना सम्भवै छैन।
आवश्यक छैन, हामी त्यसो भनिरहेका पनि छैनौँ। नेपालको कानुन ऐन कानुनमा व्यवस्था भए अनुसार हाम्रा संस्थाहरू चाहिँ वैधानिक छन्। त्यो वैधानिक संस्थाको हामी सदस्य छौँ र ती सदस्यहरू ती संस्थाहरू चाहिँ महासङ्घसँग आबद्ध छन्। महासङ्घ त शिक्षा ऐनमा व्यवस्था छ। त्यो महासङ्घको विधानमा नेपालमा भएका शैक्षिक संस्थाहरूका प्रतिनिधिहरू चाहिँ त्यहाँ सदस्य रहने व्यवस्था छ महासङ्घमा। यो हामीले आफै खोलेका छैनौँ, कुनै राजनीतिक दलको हामीलाई ऊ छैन। हामी राजनीतिक दलहरूप्रति सम्मान गर्छौँ, किनभने नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, होइन? त्यसैले हामी राजनीतिक दलहरू, तिनका प्रतिनिधिहरूमाथि, त्यसको नेतृत्वमाथि हामी सबैमाथि सम्मान गर्छौँ। हाम्रो सबैलाई समान सम्मान छ, तर हामी राजनीतिक दलका पछि छैनौँ। हाम्रो एउटै मात्र कुरा के हो भन्दा हाम्रो पेसागत स्थायित्व हुनु पर्यो, होइन? शैक्षिक क्षेत्रको लगानीलाई वृद्धि गर्नु पर्यो र शैक्षिक क्षेत्रमा आएका चुनौतीहरूको सामना गर्न यो राज्यले अगाडि लाग्न पर्यो। हामी त्यसलाई साथ दिन तयार छौँ भनिराखेका छौँ।
हजुर, जस्तै अघि तपाईँले उठाउनु भयो कि जस्तै अब यो सहरी क्षेत्रको चाहिँ विद्यालय र ग्रामीण भेगका विद्यालयमा धेरै फरक हुन्छ भनेर, जस्तै कैलालीको परिवेशमा पनि थोरै जानकारी गराइदिनु न, त्यहाँको शैक्षिक अवस्था, भौतिक अवस्थाहरू, विद्यालयको परिवेशहरू के कस्तो छ थोरै जानकारी गराइदिनुहोस् न।
यो राज्यको एउटै नीति अनुसार स्थापना भएका, सञ्चालन गरिएका हाम्रा सामुदायिक विद्यालयहरूमा कुनै पनि राज्यको सदरमुकामदेखि जति जति टाढा छ त्यति त्यति हरेक सेवा सुविधाबाट विद्यालयहरू वञ्चित छन्। साधन स्रोतको अभाव छ। त्यहाँ उपयुक्त बेलामा उपयुक्त भनौँ न आवश्यक चिजहरू पाउन कठिन छ। तपाईँले यदि पत्र पत्रिकाहरू भयो, अहिले सामाजिक सञ्जालहरूमा प्रशस्तै रूपमा देख्न सकिन्छ, 20 पटकसम्म विज्ञापन भएर शिक्षक नपाइएको अवस्था छ। यो राज्यको अवस्था। +2 गरेको विद्यार्थी बाहिर जान खोजिराखेको छ, हरेक विद्यार्थी। यसलाई राज्यले मेरो जनशक्ति चाहिँ बाहिर निस्किँदैछ, पलायन हुँदैछ, यसलाई रोक्नुपर्छ भनेर राज्यले सोच्नु पर्दैन। 2028 सालमा राजा महेन्द्रले ल्याएको शिक्षा ऐनले बहुदलीय व्यवस्था पनि गयो र अहिले गणतन्त्र आएको 9 वर्ष पार गरिसक्यो नेपालको संविधान 2072 आएको। यो राज्य सञ्चालकहरूको अलिकति उसमा केही पस्नु पर्दैन, बतास पस्नु पर्दैन, हैन? त्यसैले के हो भन्दा शिक्षा क्षेत्रलाई हिजोका दिनभन्दा अझ आज दिन प्रतिदिन लगानी चाहिँ घट्दछ। 16.5%सम्म पुगेको विगतका बजेटहरू घटेर घटेर 11-12%सम्म पुग्दैछ। हामी सेवा सुविधाको कुरा त परै छ, हाम्रो एउटा मात्रै के हो भन्दा हामी हाम्रो देशप्रति लगानी गरिराखेका छौँ। हाम्रो जीवन र जवानी यो शिक्षा क्षेत्रमा खर्चेका छौँ। म हजुरलाई एउटा कुरा गरौँ, हाम्रो बाल विकास शिक्षकहरू हुनुहुन्छ, अधिकांश महिला शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई यो राज्यले 10,000 दिन्छ, त्यो तलब दिएको हो कि, जबकि न्यूनतम ज्याला नेपालको कानुन अनुसार कति दिनुपर्छ, यो राज्यले लाज मान्नु पर्दैन राज्यमा बसेकाहरूले। विद्यालय सहयोगी कर्मचारी हुन्छ, उसले बिहान विद्यालय सञ्चालन हुनुभन्दा अगाडि पुग्नुपर्छ, कार्यालय अन्य ठाउँहरूमा कुचो लगाउनुपर्छ, 10 बजे घन्टी बजाउनुपर्छ, 4 बजे फेरि घन्टी बजाएर सबै ढोका बन्द गरेर बाहिर निस्किनु पर्दा उसको तलब कति दिन्छ यो राज्यले? 8,000। उसको जीवनयापन चल्छ? कहिलेसम्म यो सहेर बसिराख्ने? तापनि त्यति भए पनि उहाँ हामी भनौँ न हाम्रो शिक्षक कर्मचारी साथीहरू काम गरिराख्नु भएको छ, स्थायित्व छैन। आज एउटा जनप्रतिनिधि आयो र उसले सम्मान गरेको महसुस भएन भने उसले चाहिँ तुरुन्तै यसलाई हटाउन लगाउँछ। यस्ता बाध्यताहरू छन्। कसले हाम्रो पीडालाई कसले बुझेको छ? राहत शिक्षकहरू 2060 सालमा नियुक्ति हुनुभएको राहत शिक्षकहरू आज 54-55 वर्षको उमेर पुगिसक्यो, 58-59 वर्षको भइसक्नुभयो। घर जाँदाखेरि उहाँले पसिना पुस्दै मन भारी बनाएर निस्किनुपर्ने अवस्था छ।
हजुर, यो तपाईँको कुरा सुन्दाखेरि जस्तै नेपालमा एउटा शिक्षक भएर काम गर्दाखेरि गर्वका साथ म शिक्षक हुँ भनेर बाँच्ने अवस्था छैन भन्ने तपाईँको आशय हो?
आर्थिक पाटोलाई लिने हो भने बिल्कुलै त्यही हो, तर हामी त सेवा भावले शिक्षक पेसामा लागेका हौँ। हामीले एउटा गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने, हो, हामी त्यसै गरी नै हामी यो राज्यलाई सेवा गरिरहेका छौँ। हामी हाम्रो जन्मभूमि, हाम्रो मातृभूमि, हाम्रो कर्मभूमि सम्झेर हामी काम गरिरहेका छौँ। यदि आर्थिक पक्षलाई हेर्ने हो भने त बिल्कुलै गाह्रो छ, बाँच्न कठिन छ। एकजना मान्छेलाई पुग्दैन। हाम्रो नेपालको पारिवारिक संरचना कस्तो छ? श्रीमती हुन्छ, श्रीमान हुन्छ, छोराछोरी हुन्छन्, आमा बुवाहरू हुन्छन्, सासू ससुराहरू हुन्छन्, होइन? उनीहरूको खाने, बस्ने, लाउने, औषधि उपचार, केटाकेटीको पढाइ खर्च, नेपाल चाडबाडहरू मनाउने कुरा, घरमा पाहुना आउँदा पाहुनाहरूको स्वागत सत्कार, र के हुन्छ 8,000मा? हाम्रा तमाम कर्मचारी साथीहरू, तमाम बाल विकासका शिक्षकहरूको एक चौमासिक तलब सिद्धिसक्यो आजसम्म। हामी 16 गते 17 गतेदेखि 19 गतेसम्म हामी देशभरिबाट आउँदैछौँ यहाँ। हाम्रो लाखौँ रकम चाहिँ यहाँ खर्च भइसक्यो। हामी सडकमै छौँ।
रोइरहेका छौँ। तमाम म्याडमहरूले आफ्नो बच्चा काखमा राखेर आन्दोलन गर्न आउनु भएको छ। रहर छ कसैलाई?
हजुर, तपाईँहरूले आन्दोलन गरिरहँदाखेरि नि सरकारले वार्तामा त बोलायो नि, तर वार्तामा नगइकन समस्याको समाधान कसरी होला त? वार्तामा किन जानुहुन्न तपाईँहरू?
वार्तामा जाने कुराहरू के छ भन्दा वार्ता केका लागि भन्ने कुरा हो। वार्तामा तिनवटा कुराहरूमा जान सकिन्छ। नम्बर 1 कुरा विकल्प खोज्नु पर्यो। ल, हामी विकल्प हामी सडकबाटै दिन तयार छौँ। ल, राज्यले तत्काल हिउँदे अधिवेशन बन्द गरेको छ हैन, बर्खे अधिवेशनको आह्वान गरोस्, टेबुलेसन गरोस्, पास गरोस्, हामी सडकबाटै यस राज्यलाई बधाई दिएर निस्किन्छौँ, धन्यवाद दिन्छौँ। सकिँदैन। अस्ति भर्खरै 5वटा अध्यादेशहरू राष्ट्रपतिज्यूबाट स्वीकृत भएको छ। हो, ती हाम्रा जुन असहमतिका कुराहरू हुन् ती बुँदाहरू समेटिएको एउटा अध्यादेश लिएर आज घोषणा गरिदिए। अहिले हामी सडकबाटै यो राज्यलाई, यो सरकारलाई चाहिँ धन्यवाद दिएर फर्किन्छौँ। हामीले अर्को कुरा र के के कुराहरूमा छलफल गर्ने हो त, पहिले त त्यो तयार हुनु पर्यो नि। हामीले कार्यवाहक उपप्रधानमन्त्रीज्यू नारायण काजी श्रेष्ठ सहित शिक्षा मन्त्री, अर्थमन्त्री, कानुन मन्त्री र विभिन्न मन्त्रालयका सचिवहरू र राजनीतिक दलका मुख्य सचेतकहरू राखेर 2080कै सम्झौता गरिसकेका छौँ। त्योभन्दा माथिको एक स्टेप यो राज्यले अहिले सुनेको छ, देखेको छ। हामी यो राज्यप्रति जिम्मेवार भएका हुनाले न हामीले केही गरेका छैनौँ। 4-5 हजारको आन्दोलनलाई देखे अस्ति भर्खरै चाहिँ थाहा भयो तिनकुनेमा। हामी त लाखौँ शिक्षकहरू छन्, अहिलेसम्म कुनै एउटा रुखको हाँगा भाँचिएको छैन। हामी सडक आफै सफा गरिरहेका छौँ। किन भन्दा हामी स्कुलमा सफा गर्छौँ नि, हामी त बानी परेका छौँ, हामी जिम्मेवार नागरिक भएकाले र हामी त्यसो गर्दैछौँ। यो राज्यले हामीप्रति जिम्मेवार हुनुपर्छ कि पर्दैन भन्ने हो कि हाम्रो कुरा। हामी त जिम्मेवार भएर हामी हाम्रो जिम्मेवारी वहन गर्दैछौँ, तर यो राज्यले हामीप्रति जिम्मेवार हुनुपर्छ कि पर्दैन, यो प्रश्न यहाँनिर।
हजुर, अहिले नै जस्तै अलिकति मैले यो सामुदायिक विद्यालयको गुणस्तरको विषयमा पनि प्रसङ्ग मैले जोड्न चाहेँ। यो आम सामुदायिक विद्यालयहरूले चाहिँ गुणस्तरको प्रश्न खेपिरहनु परेको छ पहिलादेखि नै, हैन? जस्तै किन यो गुणस्तरमा सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि हुन नसक्नुको कारण खासमा यो मुख्य जिम्मेवार को हो त? एक अर्कालाई दोष लगाउने क्रम चाहिँ जारी नै छ, हैन? खासमा यो मुख्य कारण चाहिँ के हो? राज्य नै हो त?
मुख्य कारण राज्य नै हो, सहायक कारणहरूमा अन्य पाटाहरू पनि छन्। हामी यसबाट पन्झिन पनि शिक्षकहरू पनि पाउँदैन, सबै जिम्मेवारहरू छन्। शिक्षक त्यतिकै जिम्मेवार छ, विद्यार्थी त्यतिकै जिम्मेवार छ, अभिभावकहरू जिम्मेवार हुनुपर्छ र यी सबै जिम्माको नेतृत्व चाहिँ र मुख्य जिम्मेवार भनेको यो राज्य नै हो।
हजुर, सामुदायिक विद्यालयमा नि यसको यो गुणस्तर अभिवृद्धि गर्नका निम्ति र सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले भोलिका दिनमा जहाँ गएर पनि बिक्नका निम्ति के गर्नु पर्ला, के सुधार गर्नु पर्ला जसले गर्दाखेरि गुणस्तर अभिवृद्धि होस्?
हो। शैक्षिक सुधार र गुणस्तरीय शिक्षाका लागि नै यो विधेयक आउनु पर्यो भनिरहेका छौँ हामी। र अर्को कुरा के छ भन्दा तपाईँको गाउँ बस्तीमा कस्तो अवस्था छ भन्दा अहिले मान्छेहरू रोजगारीको सिलसिलामा अधिकांश मान्छेहरू घर बाहिर बस्छन् र त्यो बच्चाले आफै खाना पकाएर 3-4 क्लासमा पढ्ने बच्चा विद्यालय आउँछ। कोही मामाको घरमा बसिराखेको हुन्छ, कोही फुपूको घरमा, कोही बजैसँग बसिराखेको हुन्छ र कतिपय बच्चाहरू त 6-7 क्लासमा पढ्ने बच्चाहरू पनि अर्काको घरमा काम गरेर सामुदायिक विद्यालय गइरहेको हुन्छ र उसले निरन्तर रूपमा कक्षामा उपस्थित हुनै सक्दैन। र पहाडीको कतिपय विकट ठाउँहरूतिर त कस्तो पनि हुन्छ भन्दा घरमा दाजु बहिनी छन् भने आज दाजु स्कुल जान्छ, बहिनीले चाहिँ गाई बाख्रा घर मेलापात के के गर्नु छ गर्छन् र भोलि बहिनी स्कुल जान्छ, दाजुले त्यो जिम्मेवारी सम्हाल्नुपर्ने अवस्थाहरू छ। हामी त्यो क्षेत्रबाटलाई पनि हामीले हेर्नुपर्छ। र अर्को कुरा के छ भन्दा गुणस्तरीय शिक्षाका लागि त गुणस्तरीय लगानीको पनि आवश्यकता छ नि। यो राज्यको लगानी त छैन, राज्यले पुग्दो लगानी चाहिँ गरेको छैन। राज्यले त्यतातिर चाहिँ यो पोलिसी मेकरहरूले त्यतातिर ध्यानै दिनुभएको छैन र उहाँहरूले मैले अघि नै भने एक ठाउँमा गयो, अनि त्यसपछि मनमा नै सोच्यो यस्तो होला, कल्पना गर्यो, कल्पनाको आधारमा बनाएको शिक्षा नीति हुँदैन।
हस् त, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँलाई यो अलिकति संक्षिप्तमा बताइदिनु होला, राज्यलाई के सुझाव छ?
यो राज्य जिम्मेवार बनोस्, शिक्षक कर्मचारीका माग मुद्दाहरूलाई सम्बोधन गरोस् र विद्यालय शिक्षामा लाई गुणस्तरीय शिक्षा बनाउनका लागि राज्यले आफ्नो लगानीमा वृद्धि गरोस् र त्यसमा शिक्षा क्षेत्रमा कार्यरत, शिक्षा क्षेत्रमा लागेका सबै पेसाकर्मीहरूको सम्मान गर्दै हैन यो तत्काल शिक्षा विधेयक चाहिँ पारित गरोस् र काठमाडौँको सडकमा रहेका शिक्षक मित्र कर्मचारी मित्रहरूलाई हैन छिटो घर पठाइदियोस् भन्ने चाहिँ अपेक्षा गर्न चाहन्छु र यही सन्देश यहाँ।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद छ।
धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।